दर्शक नमस्कार अनि हार्दिक स्वागत तपाईँ सम्पूर्णलाई। तपाईँ यति बेला सौरा अनलाइन टिभी हेर्दै हुनुहुन्छ। www.sauraonline.com र सौरा अनलाइन टिभी र सौरा अनलाइनको अफिसियल फेसबुक पेजबाट पनि हामीलाई एकसाथ हेरिराख्नु भएको छ। सौरा अनलाइन टिभी युट्युब च्यानलबाट पनि हामी सँगै हुनुहुन्छ। आजको यो श्रृङ्खला अलिकति फरक पनि छ कि यो यात्राको क्रमबाटै हामीले सुरु गरिरहेका छौँ। आजको यो श्रृङ्खलामा हामीले विशेष गरी बागमती प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय, यस्तै गरी इलाका प्रहरी कार्यालय मोगलिङ र ईच्छाकामना गाउँपालिकाले एकसाथ विपन्न चेपाङ समुदायको बाहुल्य रहेको ईच्छाकामना गाउँपालिकाको यो विकट ठाउँमा गर्न लागेको यो कोरोना सचेतना कार्यक्रमको यो अभियानमा रहेका छौँ। आजको यो श्रृङ्खलामा कस्तो परिदृश्य देख्छौँ, विविध कुराकानीको सन्दर्भ र कार्यक्रममा देखिएका झलक एकसाथ देखाउनेछौँ। सौरा अनलाइन सँगै रहनुहोला। मन्दिर जाने बाटो हुँदै हामी अब यात्रातर्फ यो पहाडी भेगतर्फ उक्लिँदैछौँ। यही माथि ईच्छाकामना मन्दिर पनि रहेको छ। विशेष गरी मनोकामना र ईच्छाकामना दिदीबहिनी हुन् भन्ने किम्बदन्ती पनि रहेको छ। र यो यात्रा हुँदै अब हामी चेपाङ गाउँको बाटोतर्फ हाम्रो यात्रा लम्किराखेको छ। देख्न सक्छौँ अगाडि गाउँपालिकाको प्रमुख, यस्तै गरी प्रदेश प्रहरी कार्यालयका प्रमुख, जिल्ला प्रहरी कार्यालयका प्रमुख, यस्तै गरी सशस्त्र प्रहरी बल आप्टारीको जुन सीमा सुरक्षा बलको टोली पनि एकसाथ रहेको छ। र हामी यो विपन्न समुदायको चाहिँ गाउँमा हामी पुग्दैछौँ। विशेष गरी यो कोरोनाको सङ्क्रमणले यति बेला विश्वलाई नै आतङ्कित बनाएको छ र यही सेरोफेरोमा आयोजना गर्न लागेको यो सचेतनामूलक कार्यक्रमसँगै विशेष गरी यो क्षेत्र भनेको लागु औषधको लागि अलि बढी चाहिँ प्रकोप भएको क्षेत्र पनि मानिन्छ र यस क्षेत्रमा विविध सचेतनाको कार्यक्रम पनि प्रहरीले सुरु गर्दैछ। समुदायसँग समुदाय र प्रहरी भन्ने नारासहित यो कार्यक्रम गर्न लागि छ। यो श्रृङ्खलाको बाटोसँगै यो हिँड्ने क्रमलाई चाहिँ हामीले जोडिरहेका छौँ।
चौकी मातहतमा रहेका विकट र भौगोलिक रूपमा टाढा रहेका समुदायसम्म राज्यको उपस्थिति र पहुँच पुगोस्, जनताको दुःख सुख गुनासो साटासाट होस् भन्ने अभिप्रायका साथ सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत बागमती प्रदेश प्रहरी कार्यालयको समन्वय तथा ईच्छाकामना गाउँपालिका र जिल्ला प्रहरी कार्यालय चितवनको संयुक्त आयोजनामा आयोजित यस नोभेल कोरोना भाइरस सङ्क्रमण विरुद्धको सचेतना एवं निशुल्क स्वास्थ्य शिविर सञ्चालन कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि यस ईच्छाकामना गाउँपालिकाका अध्यक्ष श्री गीता कुमारी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि त्यसै गरी विशेष किशोर कुमार दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु त्यसै गरी वरिष्ठ स्त्री तथा प्रसूति रोग हाडजोर्नी तथा नशारोग विशेषज्ञ डाक्टर राजका प्रहरी उपरीक्षक नान्दी, त्यसै गरी बागमती प्रदेश ट्राफिक प्रहरी कार्यालयका, त्यसै गरी सशस्त्र प्रहरी बल नम्बर 17 उपरीक्षक खेम थापाज्यूलाई अतिथिको आसन ग्रहण गर्नु हुनको लागि अनुरोध गर्दछु। कार्यालयका प्रशासकीय अधिकृत रामचन्द्र ढकालज्यूलाई अनुरोध गर्दछु। वडाध्यक्ष श्री भूपेन्द्र चेपाङज्यूलाई अतिथिको र यो भन्दै अबको आजको ईच्छाकामना गाउँपालिका वडा नम्बर 4 का वडा सदस्य दमन कुमारीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। साथै दमन कुमारी चेपाङलाई अतिथिको अबको क्रममा कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा राजमान गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यू लगायत सम्पूर्णलाई आफ्नो स्थान नान्तिराज गुरुङज्यूमा सादर निवेदन गर्दछु।
गाउँपालिकाका अध्यक्ष विशेष पहल र आयोजनामा जिल्ला प्रहरी कार्यालय र पुरानो मेडिकल कलेज भरतपुरको चाहिँ सहकार्यमा भएको यो नोभल कोरोना भाइरस विरुद्धको चाहिँ सचेतना कार्यक्रम र यो निःशुल्क स्वास्थ्य शिविर कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई म जिल्ला प्रहरी कार्यालय चितवन लगायत यो कार्यक्रमको चाहिँ आयोजक प्रहरी प्रदेश बागमती प्रदेश प्रहरी कार्यालय र हाम्रो आयोजकहरूको तर्फबाट सबैलाई म स्वागत गर्न चाहन्छु। म विगत एक महिनादेखि यहाँ कार्यरत छु। म तपाईँहरूलाई निवेदन गर्छु कि हामीले जसरी यो नोभल कोरोना भाइरस जुन यो विश्वभरि नै अहिले फैलिँदै गइरहेको छ, यो एउटा भाइरसको रूपमा बढ्दै गइरहेको छ। हामीले अहिले यो यसको बारेमा त डाक्टर साहबहरूले अहिले भन्नुहुन्छ। म अर्कै एउटा नोभल कोरोना जस्तै भाइरसको बारेमा थोरै तपाईँहरूलाई के चाहिँ आफ्नो कुरा राखेर बिदा हुन्छु। पनि सम्झना आयो, म पनि पहाडमा म ओखलढुङ्गाको चाहिँ पछि प्रहरी सेवामा प्रवेश गरेर चाहिँ अहिले प्रहरी सेवामा म 20 वर्षदेखि कार्यरत छु। त यो नोभल कोरोना जस्तै भाइरस त्यो जुन दिन प्रतिदिन हाम्रो समाजमा फैलिरहेको छ, त्यो अशिक्षा, त्यो जुन गरिबी, त्यो हिंसा तपाईँहरूले जुन अनुभव गर्नुभएको छ, जुन भोग्नु भएको छ, घर घरमा विकृतिलाई पनि चाहिँ हामीले तोड्ने, त्यसलाई पनि हामीले चाहिँ के चाहिँ सिद्ध्याउने, त्यसलाई पनि हामीले निर्मूल पार्ने तपाईँ हाम्रै जिम्मेवारी हो। त्यसको लागि प्रहरीले गर्ने काम विशेष गरेर त्यसको विरुद्धमा चाहिँ चेतना, यसै गरेर चाहिँ जसरी आज हामी नोभल कोरोना भाइरसको विरुद्धमा चाहिँ चेतना जगाउन आइराखेका छौँ। मलाई हाम्रो अध्यक्षज्यूले पनि यो पटक पटक मलाई आग्रह गर्नुभएको छ, हामी चाँडै नै यो समाजमा व्याप्त यो जुन कोरोना भन्दा पनि अझै डेन्जर भाइरस जुन कुरीति छ, जुन विकृति छ, त्यसको विरुद्धमा पनि हामी चाहिँ जनचेतना को कार्यक्रम लिएर आउँछौँ। र यदि त्यस्तो घटना भएको छ, अपराध भएको छ भने त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई चाहिँ के अरे त्यसलाई चाहिँ कानुनी रूपमा चाहिँ उपचार गर्ने, त्यस्तो रोगको चाहिँ कानुनी उपचार गर्ने कार्यालय जिल्ला प्रहरी कार्यालय भएको हुनाले म यहाँहरूलाई सबैलाई आश्वस्त गर्न चाहन्छु, हामी यस्तो कुनै पनि किसिमको जुन महिला विरुद्ध हुने, जुन केटाकेटी बालबालिका विरुद्ध हुने अथवा कुनै पनि किसिमको अपराधलाई तोड्न, त्यसलाई चाहिँ निर्मूल पार्न प्रतिबद्ध छौँ। यसमा यहाँहरूले सबैले चाहिँ के भने सबैले यसमा चाहिँ विश्वस्त हुन म अनुरोध गर्दछु। यो प्रशासन भनेको यो ठुलाहरूको लागि हो, त आफ्नो सुरक्षा आफै गर्न सक्छन् त। प्रहरी पटक उठ्नुहोस्, तपाईँहरूको साथमा यहाँ अध्यक्षज्यू हुनुहुन्छ लगायत सम्पूर्ण चितवनको चाहिँ प्रहरी तपाईँहरूको साथमा हुन्छ। म यति भन्दै म धेरै समय लिन चाहन्न, किनभने हामीसँग समय छैन। म अघि पनि भने म एउटा जिल्ला प्रहरी कार्यालयको प्रमुख र यहाँ जो जति हामी उपस्थित छौँ, यहाँ माननीय सांसदज्यू हुनुहुन्छ, गाविसको चाहिँ अध्यक्षज्यू हुनुहुन्छ, वरिष्ठ उपरीक्षकज्यू हुनुहुन्छ लगायत सम्पूर्ण हामी यहाँ चाहिँ के भने एउटा समाजमा एउटा योगदान दिन सक्ने प्रहरी अधिकृतज्यूहरू हुनुहुन्छ, योगदान दिन सक्ने हामी चाहिँ के भने तहमा बसेर काम गर्ने मान्छेहरू छौँ। हाम्रो काम मलाई के लाग्छ भनेदेखि म यो सानैदेखि मलाई चाहिँ एउटा चाहिँ म आफ्नो यो कुरामा चाहिँ म कन्भिन्स छु। हाम्रो काम यहाँ हामी यहाँ 50 जना छौँ, यहाँ हामी चाहिँ 70 जना छौँ, 100 जना छौँ। यहाँ हाम्रो काम यो होइन कि यो 100 जनामा 70 जनाले खान पाएको छ, तिनीहरूको चाहिँ खान पाएकोमा तिनीहरूको लागि हाम्रो काम त्यो ताली बजाउने हाम्रो काम होइन। जो यहाँ 30 जना खान नपाएका छन्, उनीहरू जो भोको छन् उनीहरूको बारेमा सोच्ने हाम्रो काम हो। जो गरिब छन्, जो पीडित छन्, जो हिंसाबाट चाहिँ पीडित छन्, हाम्रो काम यहाँ 10 जनामा चाहिँ के 7 जनाले चाहिँ के भने सुख पाएका छन् भनेर चाहिँ तिनीहरूको लागि ताली बजाउने काम होइन। त्यस कारण म यहाँहरूलाई म जो गरिब छन्, जो हिंसामा परेका छन्, जो कमजोर छन्, जो चाहिँ अपराधबाट पीडित छन्, उनीहरूलाई संरक्षण गर्ने, उनीहरूलाई चाहिँ न्याय दिलाउने हाम्रो काम हो। त्यसैले यो काममा तपाईँहरू सबैको चाहिँ सहयोग मिल्नेछ। म विशेष गरेर माननीय सांसदज्यू, अध्यक्षज्यू र अहिले प्रदेश प्रहरी कार्यालयका निमित्त इन्चार्ज वरिष्ठ उपरीक्षकज्यूलाई पनि यो चितवन प्रहरी कार्यालयको चाहिँ यो जुन एउटा कमिटमेन्ट छ, यो अठोट छ, यसमा चाहिँ सहयोग प्राप्त हुनेछ र सम्पूर्ण अन्य यहाँ सहभागी के अरे विभिन्न कार्यालयबाट आउनुभएका सरहरू लगायत पत्रकार मित्र र आम जनसमुदायबाट मेरो यसमा चाहिँ सपोर्ट मिल्नेछ भन्ने चाहिँ आशा गर्दै मेरो छोटो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
निःशुल्क स्वास्थ्य गर्ने कार्यक्रम रहेको छ र उद्घाटनको क्रममा इच्छा समुद्घाटन गर्ने हाम्रो यो कार्यक्रम रहेको हुँदा सबैले जोरदार ताली बजाउनु हुनको लागि अनुरोध। निःशुल्क शिविर डाक्टर साहबहरूले उपचार गर्नुहुनेछ।
कानुनी समस्याका बारेमा गर्नको लागि सहायता गर्ने हुन्छ भनेपछि आज यहाँका सम्पूर्ण किसिमको उपचार पाउनुहुनेछ र तपाईँहरूको लागि यो प्रसङ्गलाई म्यानेजर दुर्गा नेउपानेज्यूलाई केही आफ्नो मन्तव्य
धन्यवाद। अहिले पछिल्लो दिनमा नेपाल सरकारले विपन्नहरूलाई लक्षित गरेर स्वास्थ्यसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू ल्याएको छ र यो कार्यक्रमहरू साँच्चै नै लागू हुने हो भने कुनै पनि नेपालीले उपचार नपाएर अकालमै ज्यान गुमाउनु पर्दैन जस्तो लाग्छ एउटा स्वास्थ्य संस्थामा आबद्ध भएको नाताले, र मैले भोगेको कुरा यहाँ आज हजुरहरू समक्ष भन्दैछु। गर्भवती महिलाहरूको लागि आमा सुरक्षा कार्यक्रम लागू गरेको छ, सुरक्षित गर्भपतन लागू गरेको छ, कडा रोग भनेर एक लाखसम्म अनुदान दिने कार्यक्रम लागू गरेको छ, मृगौला रोगीहरूको लागि निःशुल्क डायलासिस भनेर लागू गरेको छ, क्षयरोगीहरूको लागि निःशुल्क डट्स कार्यक्रम भनेर सुरु गरेको छ। र यी सम्पूर्ण कार्यक्रमहरू विभिन्न स्वास्थ्य संस्थाहरूमा चाहिँ हामीले सजिलैसँग सुविधा लिन सक्छौँ। तर धेरैतिर धेरै ठाउँमा यसरी दूरदराजको ठाउँमा जाँदै गर्दाखेरि नेपाल सरकारले ल्याएका यसरी स्वास्थ्यसँग सम्बन्धित विपन्नलाई लक्षित गरेर ल्याएका कार्यक्रमहरूको बारेमा धेरैलाई जानकारी छैन र हामी स्वास्थ्य संस्थामा आबद्ध अथवा हामी सबै जो यो सरकारवाला पक्षहरू छौँ, हामीले लक्षित वर्गलाई यो नेपाल सरकारको अथवा अरू स्वास्थ्यसँग सम्बन्धित विभिन्न निःशुल्क कार्यक्रमहरू बारेमा हामीले जानकारी पुर्याउनु जरुरी छ जस्तो लाग्छ मलाई। हामी नेपालीहरूले उपचार नपाएर अथवा चाहिँ पैसा नभएर उपचार नहुने र ज्यान गुमाउनु पर्ने भन्ने समस्या सिर्जना हुँदैन। यहाँ आज हामी बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले यो सञ्चालन गरेको, आयोजना गरेको कार्यक्रममा पुरानो मेडिकल कलेजलाई पनि प्राविधिक सहयोग एउटा गर्ने अवसर जुराइदिनु भएकोमा पुरानो मेडिकल कलेज आभारी छ र हामीलाई पनि एउटा मौका जुराइदिनु भएको यसरी सेवा दिने र फेरि पनि यो ईच्छाकामना गाउँपालिका, जिल्ला प्रहरी कार्यालय चितवन, प्रदेश प्रहरी कार्यालय रामनगर सबैलाई पुरानो मेडिकल कलेज धन्यवाद ज्ञापन गर्दछ। र विभिन्न वर्गहरूलाई लक्षित गरेर अघि मैले भनेको विभिन्न कार्यक्रमहरू पुरानो मेडिकल कलेजमा पनि अहिले चाहिँ सञ्चालन छ र यहाँ पनि आउन सक्नुहुन्छ। यहीँ मात्र पुरानो मेडिकल कलेजमा मात्र आउनुहोस् भन्ने कुरा होइन, तर समयमै सही सेन्टरमा अथवा समयमै सही उपचार केन्द्रमा हामी गयौँ भने पक्कै पनि हामीले सही उपचार पाउन सक्छौँ र हामीले हाम्रो समय, हाम्रो पैसा, हाम्रो स्वास्थ्य बचाउन सक्छौँ। त्यसैले हामीले जति सक्दो चाँडो स्वास्थ्य संस्थामा गएर अथवा चाहिँ नजिकैको स्वास्थ्य संस्थामा परामर्श लिएर अथवा चाहिँ स्वास्थ्यसँग सम्बन्धित कार्यकर्ताहरूसँग परामर्श लिएर आफ्नो रोग पालेर बस्नुभन्दा समयमै उपचारको लागि चाहिँ नजिकको स्वास्थ्य संस्थामा जानु जरुरी छ। फेरि पनि यो कार्यक्रममा सहयोग गर्नुहुने, प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सबै पक्षलाई मनदेखि धन्यवाद दिँदै मेरो छोटो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद तथा आभार व्यक्त गर्दै उहाँले भने जस्तै बाँचे संसार देखिन्छ, स्वास्थ्य नै धन हो। त्यसैले सबै मान्छेहरू आफ्नो स्वास्थ्यप्रति सजग हुनुहुनेछ, सचेत हुनुहुनेछ र आफूलाई स्वास्थ्य राख्नको लागि हर पल कोसिस गर्नुहुनेछ भन्ने कुरा जोड्दै अबको क्रममा स्त्री तथा प्रसुति
विभिन्न देशमा 86वटा राष्ट्रमा अहिले फैलिसकेको छ। हाम्रो नेपालमा अहिलेसम्म एउटा पनि भेटेको तथ्य चाहिँ छैन। तैपनि हामी सतर्क हुनु पर्यो। सतर्क यो आधारमा कि हामी भिडभाडमा नजाने, कार्यक्रमहरू धेरै नगर्ने, नचिनेको मान्छेहरूको नजिक नजाने, जसलाई रुगाखोकी बढी लागेको छ या ज्वरो आएको छ तिनीहरूको अगाडि नजाने, जहाँ जाँदा पनि हात धोएर खाने, हात प्रत्येक कतै गएर आउँदा घरमा हात धोएर मात्रै घरमा छिर्ने र खाना खाँदाखेरि हात धुने, हरेकचोटि 15 मिनटदेखि 20 मिनटमा मनतातो पानीहरू खाइराख्ने गऱ्यो भने यो भाइरसबाट 90 to 95% जति बच्न सकिन्छ। त्यस कारणले कसैलाई रुगाखोकी लागेको छ भने या ज्वरो आएको छ, निरन्तर 103 डिग्रीभन्दा माथि ज्वरो आइरहेको छ भने नजिकको स्वास्थ्य चौकी या कुनै पनि अस्पताल गएर सम्पर्क गर्दाखेरि तपाईँहरूको लागि राम्रो हुनेछ। प्लस आज हामी यहाँ क्याम्पमा आएको भएको भएर तपाईँहरूलाई स्त्री सम्बन्धी कुनै समस्याहरू छ भने हाम्रो टिमले तपाईँहरूलाई उपचार गर्ने, प्लस मेडिसिनको आउनु भएको छ, हाड जोर्नी सम्बन्धी पनि आउनु भएको छ। हजुरहरूलाई केही समस्या त्यस्तो छ भने यहाँ हामीले सकेसम्म यहाँ हाम्रो पूर्वाधार अनुसार जति गर्न सकिन्छ हामीले तपाईँहरूलाई औषधि उपचार गर्ने प्रयास गर्दछौँ। साथै सफा सुग्घरमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। वरपर फोहोरहरू नराख्ने अनि जङ्गली जनावरहरूदेखि लिएर अरू गाउँघरमा आउने जनावरहरूलाई सकेसम्म नछुने, होइन? प्रायः यो भाइरसहरू सर्ने भनेको जीवजन्तुबाटै सर्ने हो, मान्छे टु मान्छे सर्ने भनेको कमै हुन्छ। त्यस कारणले योमा तपाईँहरूले चाहिँ आफूलाई सचेत गर्नु चाहिँ जरुरी छ भन्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
दाहालज्यूमा सादर निवेदन गर्दछु।
स्वास्थ्य शिविर कार्यक्रममा उपस्थित रहनुभएका यस आयोजित कार्यक्रमका अध्यक्षज्यू तथा यसै ईच्छाकामना गाउँपालिकाका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित रहनुभएका यसै गाउँपालिकाका उपाध्यक्ष, कार्यक्रम भनेको के हो, यसको आवश्यकता र औचित्य के हो र मैले थोरै यो समुदाय प्रहरी साझेदारी कार्यक्रमले के कुरा गर्छ भने पहिला चाहिँ सुरक्षित समाज हुनुपर्छ भन्ने कुरा गर्छ, त्यहाँ चाहिँ विकास हुन्छ र विकसित समाजको मान्छेहरू स्वस्थ रहनुपर्छ भन्ने यसको कन्सेप्ट छ समुदाय प्रहरी साझेदारीको। पहिला सुरक्षा, त्यसपछि विकास, त्यसपछि मानवहरू चाहिँ स्वस्थ रूपमा बाँच्न पाउनुपर्छ भन्ने यसको अभियान हो। त्यही कार्यक्रम अन्तर्गत हामीले यो नोभल कोरोना भाइरस जुन आइरहेको छ यसबाट कसरी बच्न सकिन्छ र अरूलाई बचाउन सकिन्छ भन्ने विषय पनि यसलाई समेटेका छौँ। र मेरो प्रस्तुति प्रविधि मैत्री रहनेछ। तपाईँहरूलाई म केही देखाउने पनि छु, मैले आफ्नो कुराले मात्रै धेरै कुरा भन्ने छुइनँ, यहाँ केही चिज देखाउने छु र आफ्नो भनाइलाई फेरि जोड्ने छु। यहाँ यो स्क्रिनमा केही चिज तपाईँहरूले देख्नुहुनेछ, त्यो कुराहरू देखाउँदै कसरी चाहिँ यो समाजलाई सभ्य, शिष्ट र संस्कारयुक्त बनाउन सकिन्छ भन्ने हाम्रो सोचाइ छ र यो समाजलाई कसरी सुरक्षित बसाउन सकिन्छ त्यो पनि हाम्रो धारणा रहेको हुनाले यहाँका अध्यक्षज्यूले भने जस्तै हामी व्यापक रूपमा विभिन्न अपराधका बारेमा जनचेतना जगाउने पनि गर्छौँ। त्यसले कानुनले कसरी त्यसलाई नियमन गर्न खोजेको छ र जनताको कसरी सहयोग लिन खोजेको छ त्यो कुराहरू पनि म तपाईँहरूलाई राख्नेछु। धेरै कुराहरू यो लागु औषधको विरुद्धमा पनि हामीले यहाँबाट अभियान नुवाकोटबाट सुरु गरेको छ। अहिलेको समाजमा साइबर क्राइम, त्यस्तै सडक दुर्घटना र महिला हिंसाका घटनाहरू पनि घटिरहेका छन्। यसलाई न्यूनीकरण गर्ने पनि हाम्रो विभिन्न अभियानहरू छ। त्यो अभियानमा पनि तपाईँहरूकै साथ सहयोग लिँदै नेपाल प्रहरी अगाडि बढ्नेछ। पहिला समुदायलाई अगाडि राख्नेछ, उहाँहरूकै सल्लाह सुझाव सहयोग र समर्थनमा नेपाल प्रहरीले आफ्नो प्रयासलाई जारी राख्नेछ। यति कुरा मैले राख्दै थोरै अब केही भिजुअलबाट पनि तपाईँलाई देखाउन खोजेँ। बोलेको बोले कति बोल्छन् भन्नु चाहिँ यहाँ हेर्नु पनि पर्छ। केही चिजहरू मैले देखाउन खोजेँ थोरै। म यहाँ गर्नेछु, त्यो भिजुअलमै हुनेछ, तपाईँहरूले हेर्नुहुनेछ कसरी लाग्दो रहेछ कोरोना भाइरस र त्यसबाट बच्न के गर्नुपर्छ त्यसको बारेमा हामी आफ्नो प्रस्तुतिलाई अगाडि बढाउनेछौँ। भिजुअलबाटै तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। अबको पालो कोरोना भाइरस विरुद्धको अभियान कसरी अगाडि लाने त त्यो प्रस्तुति हुनेछ। अब कोरोना भाइरस विरुद्धको प्रस्तुति साथ दिएर एकैछिन धैर्यता गरिदिनु हुन अनुरोध गरेँ। यो पावर अफ भएछ, यसलाई
मानव जातिमा पहिले पहिचान भएको थिएन। यस भाइरसले मानिस र पशुहरूमा संक्रमण गर्दछ। यस
पनि यो भाइरस भित्रिन सक्दछ।
WHO अनुसार नोभेल कोरोना भाइरस डिसेम्बर 2019मा चाइनाको वुहान सहरमा पहिलो पल्ट पत्ता लागिएको थियो। समुद्री माछा मासु बेच्ने ठाउँसँग संलग्नित 5-6 जना मानिसहरू निमोनिया रोगले आक्रमित भएपछि उनीहरूमा क्राउन जस्तो आकार भएको कोरोना भाइरस पत्ता लागेको थियो। फेब्रुअरी 3, 2020मा पब्लिस भएको WHO को रिपोर्ट अनुसार विश्वभरिमै कुल संक्रमण सङ्ख्या 17,391, कुल मृत्यु सङ्ख्या 362 र नेपालमा एकजनालाई कोरोना भाइरस संक्रमण भएको जानकारी छ।
यो पहिलाको डाटा हो है।
नोभेल कोरोना भाइरसका मुख्य लक्षणहरू ज्वरो आउने, श्वास प्रश्वासमा अत्याधिक समस्या देखिने, रुगा र खोकी लाग्ने।
हालसम्ममा
कसरी आफू र अरूलाई बचाउने? नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाँच्यु गर्दा नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने। यदि फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने। जङ्गली तथा घरेलु पशुपन्छीहरूसँग असुरक्षित सम्पर्कबाट टाढा रहने। पशुजन्य मासु, अन्डा राम्रोसँग पाकेको मात्र खाने।
नोभेल कोरोना भाइरसको उपचार र रोकथामको लागि चिकित्सा वैज्ञानिकहरूले अनुसन्धान गरिरहेका छन्। नोभेल कोरोना भाइरससँग डराएर बस्नुभन्दा पनि सचेत भएर आफ्नो स्वास्थ्यको ख्याल राख्नु नै उचित रहन्छ।
मिलाउनुहोस्, नमस्कार गर्नुहोला। यति कुरा मैले शिक्षा दिन खोजेँ। हात नमिलाउनु होला, अङ्कमाल यसरी गला नमिल्नु होला, त्यसले भाइरस निम्त्याउँछ। त्योबाट टाढा रहनु हुनको लागि तपाईँहरूलाई अनुरोध गर्दछु। त्यस्तै हाछ्यु गर्दाखेरि सिधै हाछ्यु नगर्नु होला, हातमा यसो राखेर पनि हाछ्यु नगर्नु होला। कोरोना भाइरस यहाँ आउँछ, तपाईँले खाएको जुन चिज जे हातबाट भित्र जान्छ र अनि सर्दछ। यो कुराहरू पनि राख्न खोजेँ। त्यसैले त्यो बच्ने उपायको कुरा तपाईँहरूलाई सिकाउँदैछु। त्यस्तै जो मान्छे रुगा खोकी अथवा अत्याधिक ज्वरो आएको छ, ऊ मान्छेको नजिकमा बसेर गफ गाफ सम्पर्क नगर्नु होला, अलिक टाढै। बेसार पानी, लसुन पानी, रक्सी खाँदा ठिक हुन्छ, यो बेकार कुरा हो। यो डाक्टरले त्यो कुराहरू भन्नुहुन्न। कुनै चिज पनि खाए पनि यो नोभल कोरोना भाइरसको औषधि अहिलेसम्म बनेको छैन, यो कुरा हामीले बुझेका छौँ। तपाईँ सुरक्षित रहनुपर्छ, त्यो नै सबैभन्दा ठुलो उपाय हो। हाम्रो देशमा त्योभन्दा अरू ठुलो बच्ने उपाय छैन। मैले यो कुरा पनि राख्न खोजेँ। तपाईँ हामी सबै मिलेर आफ्नो स्वास्थ्य त्यो कुरा सन्देश प्रवाह गरौँ, त्यो अनुरोध गर्न खोजेँ। धेरै कुराहरू डाक्टर साहब पनि हुनुहुन्छ, मैले बेसिक कुराहरू, हामी डाक्टर त होइन, तर हामीले पाएको शिक्षा तपाईँहरूको बिचमा सेयर गर्न खोज्यौँ। र आगामी दिन यस्तै स्वास्थ्य शिविरहरू यस्तै पिछडिएका गाउँ बस्तीमा नेपाल प्रहरीले सञ्चालन गर्नेछ, यो मैले यो कुराहरू राख्न खोजेँ। त्यस्तै सचेतनामूलक कार्यक्रमहरू पनि राख्नेछ, कसरी चाहिँ महिला हिंसा हुन्छ, त्यसबाट बच्न के गर्नुपर्छ र कानुनले के भन्छ त, कानुनले कसरी कटघरामा उभ्याउँछ, त्यो कुराहरू पनि तपाईँहरूलाई राख्नेछौँ। साइबर क्राइमबाट धेरै मान्छे पीडित हुनुहुन्छ, त्यसको बारेमा पनि उपाय सिकाउनेछौँ, तपाईँहरूले कसरी बच्नुपर्छ त्यो कुराहरू पनि सिकाउनेछौँ। त्यस्तै अरू विभिन्न सवारी दुर्घटनाबाट कसरी अपराधहरू छन् त्यसबाट पनि कसरी बच्ने र तपाईँ कसरी तपाईँको व्यक्तिहरू यहाँका सोझा साझा स्वास्थ्य शिविरमा यहाँहरूको समस्याहरू भन्नुहुनेछ, त्यसमा तपाईँले प्रशस्त लाभ लिन सक्नुहुनेछ भन्दै धेरै कुराहरू म आशा र एउटा अपेक्षा पनि गर्दछु। आगामी दिनमा यस्ता कार्यक्रमहरू हामी नेपाल प्रहरी विभिन्न ठाउँमा प्रस्तुत गर्न चाहन्छौँ। तपाईँहरूको साथ, सहयोग र समर्थनको हामी अपेक्षा गर्दछौँ। नेपाल प्रहरी अपेक्षा गर्दछ कि सर यस्तो यहाँ गरिदिनु पर्यो, सुन्दर बनाउनुपर्छ। यति कुरा भन्दा थोरै कुरा मैले राखेँ। पछि अन्य कार्यक्रममा आफ्नो प्रस्तुतिहरू म यहाँहरूको साथमा राख्ने नै छु। प्रहरीका अभियान भन्छौँ, म अघि पनि भन्छु, लागु औषध विरुद्धको अभियान हामीले सहयोगमा यो समुदाय भनेको सानसानै तपाईँहरूलाई अगाडि राख्ने र तपाईँलाई धन्यवाद, नमस्कार, thank you.
खाने है त। अनि के हुन्छ यो तिमीहरू टाउको दुख्छ, ठोकेको थियो, लडेको थियो कतै?
चितवन जिल्ला कलेज अफ म्यानेजमेन्टको सिओ पनि आउनुभएको छ। वास्तवमा भगवान इच्छा कामना देवी माताको जय होस्। मेरो छोरीले असाध्यै इच्छा राखेको हुनाले म यो इच्छा कामना मातालाई दर्शन गर्न भनेर यहाँ आउनलाई हाम्रो अध्यक्षज्यूलाई मैले निवेदन गरेको थिएँ। अनि आज जाने नि त दिदी भन्नुभयो, सबै बिरामी हुँदा आउनुहोस् है भन्न आऊ। मैले नकारात्मकतिर नजाउँ, तर आइन्दाका दिनमा यी चाहिँ हेल्थ क्याम्प चलाउँदा नोमिनल औषधिहरू चाहिँ ल्याउन जरुरी छ। नभए बिचराले त्यो कागज लिएर गएर किन्न पनि सक्दैन।
के गर्ने? यति भन्दै मैले वास्तवमा धेरै धन्यवाद दिनुपर्छ। र
उहाँको बिहे छारे आएको पनि छारे आएको छ हो। जस्तो आज साझा रक्सी खाएको थियो, भोलि छारे पनि आएको छ। यो 2-3 दिन औषधि खान छोडेन अब भने त्यो औषधि खाएर पनि फेरि यहाँ छारेको औषधि यसो दिन मिल्दैन। तपाईँ एकचोटि उहाँ आउनु होला एकचोटि।
हिंसा सम्बन्धी, बलात्कार सम्बन्धी, अन्य कुनै फौजदारी अभियोग सम्बन्धी कुनै त्यो खालको पीडा परेको छ भने उजुर बाजुर गर्नुहोस्, नसहनुहोस्, बाहिर खुलेर व्यक्त गर्नुहोला, भन्नुहोला। केही थाहा नभए सहयोगमा फोन गरेर जानकारी गराउनु होला। तपाईँहरूलाई पुलिसले दिन नभने, रात नभने, झरी बादल केही नभनिकन पीडितको उद्धारको लागि, न्यायको लागि लड्नेछ। यो वचनबद्धता पनि व्यक्त गर्न चाहे। भेषराज दुवाडीज्यू यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई अतिथिको आसन ग्रहण गर्नुहुनको लागि हार्दिक अनुरोध गर्दछु। हामीलाई यो अतिथिहरू, व्यक्तित्वहरू यहाँ उपस्थित गराउन सकिन्छ होला अथवा यो खालको भव्यताका साथ कार्यक्रम हुन्छ होला भन्ने जस्तो लागेको थिएन। तर आज संयोगवश अथवा इच्छा, मनोकामना माता अथवा मनोकामना माईको कृपाले भन्नुपर्छ, जे होस् हामी यो सबैको बिचमा यो खालको उपस्थिति भएको छ, एउटा सबैमा आशा जागेको छ र तपाईँहरूले यहाँ धेरै लाभ प्राप्त गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। यति सन्दर्भ जोड्दै कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुनको लागि यस ईच्छाकामना गाउँपालिकाका अध्यक्ष तथा यस कार्यक्रममा अध्यक्षता गरिरहनु भएका श्री गीता कुमारी गुरुङज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म कार्यक्रम प्रस्तोता प्रहरी निरीक्षक देवराज काफ्ले पनि बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
नाराका साथ सामुदायिक प्रहरी साझेदारी कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका सांसद माननीय गीता वाग्लेज्यू, गाउँपालिकाको कुन ठाउँमा राख्ने त भन्ने क्रममा हामीले जुन दूरदराजको बस्ती छ, दूरदराजको बस्तीमा पनि चेपाङ समुदाय छ, जहाँ पछाडि पछाडि परेका जनताहरू नागरिकहरू छ, त्यस्तो ठाउँमा चाहिँ यो कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर हामीले यही समुदायलाई टार्गेट गरेर चेपाङ समुदायलाई विशेष गरेर चेपाङको बस्तीमा लगेर यो कार्यक्रम गर्नुपर्छ भनेर जुन यो कार्यक्रम आज यहाँ आयोजना गरेको छ। हाम्रो उद्देश्य भनेको रोग लाग्नु, कुनै पनि रोग लागेर उपचार गर्ने होइन, रोग नै लाग्न दिने छैन भन्ने ईच्छाकामना गाउँपालिकाको स्वास्थ्य सम्बन्धी नारा छ। त्यसै अन्तर्गत यहाँ आज हामीले देख्यौँ कि प्रदेश प्रहरी प्रमुख उहाँले धेरै कार्यक्रमहरू प्रहरीले जुन एउटा प्रहरी भनेको साथी हो, प्रहरी एउटा नागरिकको लागि सहारा पनि हो र जुन विपदमा पर्दा विभिन्न किसिमका समस्याहरू आइलाग्दा उहाँहरू साथी भएर निकट भएर जनताको नागरिकको साथमा रहेर सहयोग गरिरहेका भिजुअलहरू पनि यहाँले देखाउनु भयो। र त्यस्तै गरेर कोरोना जुन आज विश्वभरि फैलिएको एउटा छिमेकी राष्ट्रबाट आएको जुन रोग एउटा भाइरस छ, त्यसले तमाम नागरिकहरूलाई तमाम जनताहरूलाई मानिसहरूमाथि प्रभाव परेर जुन आज त्राही त्राही भइरहेको अवस्थामा यो कोरोना रोगको बारेमा उहाँले छोटकरीमा बताउनु भयो र यसको उपचारका कुराहरू लगायत यो रोग कसरी सर्छ भन्ने विषयहरूमा पनि बताउनु भयो। र त्यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जुन ईच्छाकामना गाउँपालिकाको दूरदराजको बस्तीमा अब लानुपर्छ, अब सहरमा होइन, गाउँ गाउँमा यस्ता अभियानहरू जुन जनचेतनाका कुराहरू, एउटा महिला हिंसा विरुद्धका कार्यक्रमहरू, दुर्व्यसनमा फँसेका युवाहरूलाई कसरी एउटा सचेत गराएर असल नागरिक बनाउन सकिन्छ भन्ने कुराहरू, यी कुराहरूको अब गाउँ गाउँमा टोल टोलमा लगेर ईच्छाकामना गाउँपालिकाको तमाम नागरिकको घर दैलोमा अब हामी पुग्नेछौँ भन्ने एउटा प्रतिबद्धता उहाँले जनाउनु भएको छ। हामी welcome गर्न चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ सबैजनालाई। यस्ता कार्यक्रमहरू अब यस्तै दूरदराजको बस्तीमा जुन चितवनको एउटा मात्र गाउँपालिका हो, एउटा चाहिँ पहिचानको रूपमा राखिएको गाउँपालिका ईच्छाकामना गाउँपालिका यहाँ नै छ दूरदराजको बस्ती, यहाँ नै छ पिछडिका वर्गहरू, यहाँ नै छ चेतनाका कमी भएका नागरिकहरू। त्यसैले यस्ता नागरिकहरूलाई अब घर घरमा यहाँहरू सबैको सहयोग र समन्वयमा अगाडि बढाउने जुन एउटा कार्यक्रमको थालनी गर्नुभएको छ, आज वडा नम्बर 3 बाट यो सुरुवात भएको छ। त्यस्तै बस्तीहरू छ दूरदराजको काउले, हात्तीबाङ, ज्यान्दाला, राजभोग, जस्ता त्यस्ता बस्तीहरू छ जहाँ आजसम्म पनि पाइन्ट लगाएको मान्छे देख्न सकेको छैन, जहाँ आजसम्म पनि एउटा बत्ती टुकी मुनिको अँध्यारो जस्तै ठाउँहरूमा आज ठाउँ ठाउँमा जुन जनप्रतिनिधिहरू आइसकेपछि, स्थानीय सरकार आइसकेपछि आज 9 घन्टासम्म हिँड्न पर्ने जुन बाध्यात्मक परिस्थितिबाट मोटर बाटोसम्मको एउटा सिर्जना गरिसकेको अवस्था छ। अब गाह्रो छैन, तर पनि चेतनाको अभावले गर्दा पछाडि परिरहेको छ। त्यसको लागि यहाँहरू सम्पूर्ण आदरणीय महानुभावहरूले ईच्छाकामना गाउँपालिकामा आएर आफ्नो कार्यक्रमहरू समन्वय गरेर चलाइदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। र जुन यो आजको यो कार्यक्रम छ, तपाईँहरूले हाम्रो प्रहरी प्रशासनबाट जुन एउटा डाक्टर साहबहरू आउनुभएको छ, सम्पूर्ण डाक्टर साहबहरू विशेष गरेर चितवन पुरानो मेडिकल कलेजका डाक्टर साहबहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले दूरदराजको बस्तीको चेपाङ बस्तीमा आएर एउटा चाहिँ आफ्नो एउटा मानव सेवा, जुन मानवको लागि गर्नुपर्ने धार्मिक एउटा चाहिँ स्वास्थ्य परीक्षण जस्तो सेवा यहाँ ल्याएर उपलब्ध गराइदिनु भएको छ, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यसरी नै अब हामी अगाडि बढ्नेछौँ र सबैजनासँग समन्वय गरेर, सबै सङ्घ संस्थासँग समन्वय गरेर अगाडि बढ्नेछौँ। र यी कुराहरू राख्दै जुन यो आजको कार्यक्रम सफलताका साथ तपाईँहरू यहाँ आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हुन्छ, यो मौका नगुमाउनु होला। तपाईँहरू घर घरमा बसिरहनु भएको छ भने आफ्नो छरछिमेकमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई, बुढाबुढीहरूलाई पनि लिएर आएर यो मौकाको फाइदा चाहिँ उठाउनको लागि अहिले यहाँ हामी 2-3 घन्टा बसेर यो कार्यक्रम गर्छौँ। जति सक्दो सबैलाई चाहिँ उपलब्ध गराएर यो स्वास्थ्य शिविरमा निःशुल्क परीक्षण गराउनको लागि म अनुरोध गर्दै यो कार्यक्रम को चाहिँ सफलताको शुभकामना पनि व्यक्त गर्दै सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै मेरो भनाइहरू अन्त्य गर्न चाहन्छु र यो कार्यक्रम यो पहिलो उद्घाटन सत्र पनि यहीँ समापन भएको घोषणा पनि गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल, जय ईच्छाकामना, सम्पूर्णलाई धन्यवाद। सबै घर वरिपरि भएको सबै बोलाउनुहोस् है। तपाईँहरू अझै नजिक यतातिर छ भने घरमा बसेछ भने सब बोलाएर परीक्षण गर्नु, स्वास्थ्य परीक्षण।
गाउँपालिकामा हामीले अहिले स्वच्छ ईच्छाकामना, समृद्ध ईच्छाकामना बनाउनको लागि पहिला हामीले आफ्नो मानिसको स्वास्थ्यलाई नै स्वच्छ राख्नुपर्छ भनेर हामीले यो बागमती प्रदेश चितवन जिल्ला प्रहरी कार्यालयसँग समन्वय गरेर जुन यो स्वास्थ्य सेवा शिविर चाहिँ अब हामीले सञ्चालनमा ल्याइसक्यो। अब हामी प्रत्येक टोल टोल वार्ड वार्डमा गएर हाम्रो लक्ष्य नै हाम्रो इच्छा कामनाको जनतालाई घर घरमा गएर उनीहरूको रोगहरू के कस्तो छ उनीहरूलाई सबै गराएर हाम्रो जनतालाई चाहिँ निरोगी बनाउने भनेर हामी स्थानीय सरकार लागि परेर अहिले हामी प्रदेश, बागमती प्रदेश र चितवन जिल्ला प्रहरीसँग हातेमालो गरेर हाम्रो यो निरन्तरसँग हामी जानेछ भन्ने चाहन्छु।
घर घरमा गएर।
केले बन्द बन्द गरेर गएको त्यो सुसाउने कराउने मात्रै भयो।